सुक्रेटार माथि छलसुक डाँडा गाई भैँसी चर्ने वन।
मसँग एक रुपियाँ हुँदैन थियो, मैले खैनी त खान्थेँ त्यति भर्खर चुरोट खान थालेको धेरै भएको थिएन, डिप्रेसनमा गएर मात्रै खान थालेको। अनि त्यतिखेर खैनी खाने पैसा धरी सर मैले 20 रुपियाँ दिन भनेर माग्थेँ।
श्रीमतीको हातबाट लिनुहुन्थ्यो,
हजुर,
जहाँ जाऊ ठक्कर खान्छु के को अर्घेलो भो, अन्धकारमा जिउनु पर्ने सधैँ जीवन
श्रीमतीको अन्डरमा कमाउँथ्यो।
धोका खाएपछि मन मर्दो
मेरो।
के यस्तो हो, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिने हो?
रहेछ सर। उनीहरूको त्यो थाहा नभएको भए होइन मलाई अप्ठ्यारोमा पार्थ्यो नि त। उनीहरू चाहिँ बकेर कन्ट्याक्टमै थियो सर, यो चाहिँ ग्रान्ड डिजाइन जस्तो।
लायो प्रमाणै नखोजी फुल्यो बनचुरी, के गल्ती गरेर दियो उजुरी।
जता भए पनि जस्तोसुकै अवस्थामा भए पनि राम्ररी बस्नु होला, मिली अर्कै बिहे गरेर मिलेर गरी खानु होला, छोराछोरीले राम्ररी रेखदेख गर्नु होला, त्यति नै भन्न चाहन्छु।
याङ पैसायले थकमा सिङसिङे लरे वामा।
नुमा र अदालत नानी अनि बाबुले राम्ररी पढ्नु, तिमीहरूलाई म भेट्न पनि नपाएको धेरै भइसक्यो। एक दिन मम्मीलाई या मेरो नम्बरमा म म्यासेन्जरमा भए पनि कन्ट्याक्ट गरेर एकचोटि म कन्ट्याक्टमा बस्नु भन्न चाहन्छु।
रोमानियामा निम्न कामदारहरूको अर्जेन्ट माग भइआएको हुँदा इच्छुक महानुभावहरूले यथाशीघ्र सम्पर्क राख्नुहोला। कामदारको माग यस प्रकार रहेको छ: factory worker, construction worker, general worker, cook and cook helper, waiters, barman, cleaner. उल्लेखित क्याटेगोरीमा पुरुष तथा महिला दुवैको लागि हुनेछ। ड्युटी पर डे 8 घण्टा, हप्तामा 6 दिन मात्र। स्यालेरी न्यूनतम $550 देखि $700सम्म। लजिङ फुटिङको व्यवस्था हुनेछ। सम्पर्क नम्बर 9745473970। धमाधम अन्तर्वार्ता भइरहेको छ। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाल खबर हो टिभीमा। दर्शकवृन्द, भन्छन् कसैले मानिसको जीवन धेरै महत्त्वपूर्ण छ भन्छन् कसैले, भन्छन् कसैले जीवन कर्कलाको पात जस्तो हो भन्छन्। जीवन हरेक हरेक आफ्नै आफ्नै तरिकाले परिभाषित गरिरहेको छ मानिसले। तर जिन्दगी के हो त? सबैको आफ्नो आफ्नो भोगाइ हुन्छ। अत धेरै लामो भूमिका नगरिकन आज हामीसँग एकजना युवा हुनुहुन्छ जो पेन्टर पनि हुनुहुन्छ, घरको रङ गर्ने काम गरिरहनु भएको छ। उहाँसँग रहेको एउटा प्रतिभा, खोजी प्रतिभा पनि हामी गर्छौँ, जो आफ्नो इच्छा शक्ति र सपनाहरू आफ्नो कला प्रस्तुत गर्नका निमित्त इच्छा जाहेर गर्नुभएको छ उहाँले। आउनुहोस्, ढिलो नगरी उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको नाम परिचय?
सेवारो नमस्कार। रमेश कुमार आङदेम्बे, 5 तर्फा, फाल्गुन गाउँपालिका वार्ड नम्बर 7, हाल धरान।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ यहाँ?
म पेन्टिङ।
पेन्टिङ गर्दै हुनुहुन्छ।
हजुर
तपाईँले मलाई याद छ, धेरै लगभग एक महिना अगाडि फोन गर्नुभएको थियो, तपाईँको श्रीमती हरायो भन्नुभएको थियो।
हजुर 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 हजुर, मैले कल गरेको
यसमा तपाईँको श्रीमती भेट्नुभयो?
भेटियो सर, भेटेर कन्ट्याक्टमा आयो। त्यही भएर
खास के भएर तपाईँको श्रीमती हराएको रहेछ?
उहाँ जहिले भागेको भागे गर्ने छ, त्यही भएर त्यस्तै भयो। अनि उहाँ पनि भागेपछि मैले खोजेँ, लगभग 20-25 हजार खर्च भयो, खोज्दा पनि नभेटेर अहिले चाहिँ सम्बन्ध विच्छेदै भइसकेको छ।
सम्बन्ध विच्छेद गर्नुभयो, कानुनी प्रक्रियामा जानुभयो।
कानुन प्रक्रियामै गरियो सर।
किन त्यस्तो गर्नुभयो? तपाईँको श्रीमतीले तपाईँलाई छाड्नुको कारण के हो?
म त्यति कुरो बुझिनँ, म पेन्ट काम गर्न टाढा टाढा जान्थेँ, अब महिनामा एकचोटि या दुईचोटि आएको हुन्थेँ। अब त्यस्तै खै के भयो,
भनेपछि तपाईँले आफ्नो श्रीमतीको इच्छा चाहना पुरा गर्नु भएन रहेछ।
सायद हुनसक्छ सर।
कति छोरा कति छोरी?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी छ।
हजुर, नुमा आङदेम्बे र अदालत आङदेम्बे।
ए, कति कति वर्षको छन्?
9 वर्षको एउटा 3 वर्षको।
कति कतिमा पढ्छन्?
एक क्लासमा नुमा पढ्छ, ए दुईमा, छोरा चाहिँ स्कुल हालेको छैन।
तपाईँ आफ्नो श्रीमतीले छाडेको एउटा दुःखमा अलिकति गीत गाउँछु भनेको हो?
हजुर हो, एकदमै सर। त्यो पनि भयो। अब जति भर्खर हस्पिटलमा पनि थिएँ, अनि एक महिना जति घोपामै बसियो, डिप्रेसन जस्तो पनि भयो, एक महिनासम्म डिप्रेसनमै बसियो। अनि त्यहाँदेखि अहिले निको भएर औषधि चाहिँ खाँदैछु।
श्रीमतीले छाडेको कारणले डिप्रेसनमा पनि जानुभयो तपाईँ।
हजुर गइयो, अनि एक महिनासम्म बसेर अहिले पनि औषधि खाँदैछु।
भनेपछि श्रीमती पछि भेटेपछि मिलौँ भन्नु भएन?
भनेन त्यस्तो त मोड पनि आएन,
के छ, उहाँ चाहिँ परपुरुषसँग अनैतिक सम्बन्ध गरे कि तपाईँले देख्नुभयो, थाहा पाउनुभयो र कि किन छोड्नु?
त्यस्तो त थाहा पाइएन सर।
थाहा पाएको भए त केही न केही त हुन्थ्यो होला, तर थाहा पनि पाइएन। अब त्यस्तै अब चाहेन सायद।
जस तपाईँसँग बस्न चाहेन ऊ, नचाहेपछि तपाईँले पनि कर गर्नु भएन।
हजुर भयो, गरिनँ पनि, सिधै गएँ। अनि त्यहाँदेखि एक महिनाको अन्तरालमा लगभग मैले नखोजे ठाउँ छैन सर। धरानमा आफन्तहरू छन् अरे, त्यहाँ खोजेँ, इटहरीमा खोजेँ, त्यहाँदेखि उर्लाबारी होइन, उर्लाबारी दमक, अनि त्यहाँदेखि पहाडमा उसको आफन्त जति छन् सबैले खोजेँ।
खासमा किन कहाँ चाहिँ भेटाउनु तपाईँले, कहाँ लुकेर बसेको रहेछ उहाँ?
लास्टमा इटहरीमै रहेछ।
इटहरीमा लुकेर बसेको रहेछ।
हजुर हजुर, सबैले कसैले पनि भनेनन्।
कसकोमा बसेको रहेछ?
उसको दाजु भाउजू त्यहाँ हुनुहुन्छ,
दाजुभाउजूमा बस्दा पनि भनेन।
भनेन, कसैले पनि भनेनन्। अनि खोजेको पैसा हजुर एकदमै एकदमै एकदमै।
बाफ्रे, तपाईँ खोजेको खोजेकै भौतारेको भौतारेकै पागल जस्तो पागल भइसक्नुभयो।
अनि लास्टमा डिप्रेसन पनि अकस्मातमा गइयो। अनि घोपा गएर हेरचेक गर्दा ओर्दा म त एकैचोटि पागलखाना जस्तोमा 10 नम्बरमा छिरायो। त्यहाँ त अर्को त्यस्तै भयो सर।
डिप्रेसनमा जानुभयो है। र दर्शक हेर्नुहोस्, के भन्छन्, श्रीमतीले गर्दा मान्छेलाई रोडपतिदेखि करोडपति अरबपति पनि बनाउँछ अरे। श्रीमतीकै कारणले मान्छे करोडपति अरबपति भए पनि रोडपति हुन्छ अरे क्या, रोडमा झर्छ अरे। वास्तवमा जीवनमा यस्तै यस्तै भइरहेको छ। एनिवे, तपाईँको एक खालको अतीत भइसक्यो, अब त श्रीमतीसँग छुटफुट भइसक्यो।
हजुर हजुर,
तपाईँलाई अझै पनि माया चाहिँ लाग्छ श्रीमतीको?
खै म त अहिले त बिर्सिसकेँ भन्दा पनि बाध्य लाग्छ।
बिर्सिसक्यो, बिर्सिनु पऱ्यो, बाध्यता हो। छोराछोरीको त माया लाग्छ तपाईँलाई?
उहाँले चाहिँ मैले त्यो त्यतिखेर अदालतमा चाहिँ एउटा चाहिँ रिक्वेस्ट गर्नुपर्ने थियो, म त्यो मैले भुलेर हो कि बिर्सेँ। त्यतिखेर कमसेकम महिनामा एकचोटि चाहिँ छोराछोरी भेट्न दिएको,
छोराछोरी भेट्न पाउँछ बाउले, त्यो अधिकार तपाईँसँग, तपाईँ आफ्नो छोराछोरी भेट्न पाउनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीको चाहिँ खर्च पानी बिहोर्नु हुँदैछ नि?
भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ। गर्दैछु महिनाको 5000
ए त्यसो भए मजाले मजाले भेट्न पाइन्छ, किन भेट्न पाइँदैन आफ्नो छोराछोरीलाई?
ब्याङ्कमा हालिदिए भन्छ, ब्याङ्कमा हालिरहेको छु होइन। 8 गते
अनि ब्याङ्कमा पैसा मात्रै हालिदिइराख्ने। तपाईँको श्रीमतीको नाम के हो भन्नुहोस् त?
तारा तुम्बापो।
ए ताराजी, तपाईँको श्रीमान जे हो भने पूर्व श्रीमान हो अहिले। छोराछोरीलाई खर्च पानी चाहिँ श्रीमानले हालिदिइराख्ने, आफ्नो छोराछोरीलाई चाहिँ भेट्न नपाउने त त्यस्तो हुँदैन नि। कहाँ कुनै संसारको कानुनमा छ र भेट्न पाउनुहुन्छ? सायद तपाईँ भेट्नुहुन्न होला, उहाँलाई तपाईँ नभेट्नुहोस्, तर आफ्नो छोराछोरी त उहाँले भेट्न पाउनुहुन्छ है। यो कुरा चाहिँ तपाईँले बन्देज गर्न रोक्न पाउनुहुन्न। तपाईँलाई के भेट्ने इच्छा छ आफ्नो छोराछोरी?
एकदमै म त महिनामा जस्ट दुईचोटि भेट्न मन लाग्छ। सायद उनीहरूले पनि मलाई खोजिरह होला सायद।
हो, एकदमै। एउटा जन्म दिने बाउले पिताले त्यो पनि खर्च पानी भरिरहेको छ हरेक मन्थली रूपमा भनेदेखि बाउले आफ्नो छोराछोरी भेट्न पाउँछ। यो नेपालको कानुनमा, संविधानमा, पारिवारिक ऐन कानुनमा पनि व्यवस्था गरिएको छ। यो कुरा तपाईँमा निहित छ। अब ठिक छ, तपाईँको आफ्नो पारिवारिक व्यक्तिगत कुराहरू आफ्नो ठाउँमा छ। ल, तपाईँभित्र रहेको कला र गला तपाईँको छाडेर गएको श्रीमतीले सुन्दा पनि आहा भन्ने खालको गाउनु पर्यो। ल गाउनुहोस् एउटा गीत।
हुन्छ सर, म मेरै गाउँठाउँकै सायद गाउँछु होला होइन। अब सायद भर्खरै मात्र महोत्सव पनि 2 गते समापन भयो। ए चिहो नामलाङ छालासुको डाँडा भन्छ। 26 गतेदेखि चैत्र 26 गते सुरु भएको 2 गते समापन भयो। म यतै बसेर म कति रहर त लाग्छ जानलाई, लागेको थियो तर पनि जान सकिनँ। त्यसकै उसमा मैले आफै गीत लेखेको छु सर।
ल गाउनुहोस्।
हुन्छ, मेरै गाउँको बारेमा यो सिहो नामलाङ महोत्सव र छाला सुकुवा, नेपालीमा छाला सुकुवा डाँडा भन्छ होइन, लिम्बू भाषामा सिहो नामलाङ भन्छ।
हुन्छ, गाउनुहोस्।
हुन्छ सर।
सुक्रेटरमाथि छाला सुक डाँडा गाई भैँसी चर्ने वन। सुक्रेटरमाथि छाला सुक डाँडा गाई भैँसी चर्ने वन। सम्झन्छु दुःख विरह चल्छ रोइरहन्छ मेरो मन। हे आमा रोइरहन्छ मेरो मन। सुकेको रुखमा बसी चरी धरधरी रोएको। सुकेको रुखमा बसी चरी धरधरी रोएको। नधुँदा जान्छ नरुँदा जान्छ कर्मैले लेखेको। हे आमा कर्मैले लेखेको।
मिठो छ।
यो चाहिँ भनेपछि लोकगीत, लोक सङ्गीत।
हजुर, लेख्दैछु अब यति। हजुर सर।
के छ तपाईँको जन्मदिने
हुनुहुन्न उहाँ, उहाँको साह्रै याद आउँछ।
आमाको यादमा तपाईँले यो गीत रच्नुभयो अथवा गाउनु हुँदैछ।
हजुर हजुर, उहाँको। हजुर
तपाईँ के छ अब तपाईँको श्रीमतीले यसरी छाडेर जानुभयो, तपाईँको श्रीमती वास्तवमा अरू कोही परपुरुषसँग हेलमेल माया प्रीति बसेर हो या केही न केही त कारण होला तपाईँलाई छाडेर जानुको कारण?
होइन, सायद म त्यस्तो शङ्का पनि गर्दिनँ सर होइन। र पनि मेन कुरो त उसको अलिकति के भन्दाखेरि उसको दाजु कान्छा छ होइन, अहिले उहाँहरूकैमा बसिरहेको छ अरे होइन सुनेको। अनि उनीहरूले पहिला पनि हामीले छुटाउन खोजेको होइन, त्यो पनि मलाई थाहा छैन सर।
किन छुटाउन खोज्यो त? के थरियो तपाईँको श्रीमती?
तुम्बा पो
आखिरी जात मिल्छ, धर्म मिल्छ, संस्कार संस्कृति मिल्छ, किन छुटाउनु पर्यो?
हजुर। होइन, गरिब गरिब भएर होला सायद, पैसा नभएर होला।
के कारण? तपाईँ गरिब हुनुहुन्छ, घर छैन बस्ने ठाउँ हो, घर फेरि
हजुर, गरिब छ, घर त छ सर, त्यो पनि छाउन सकिएको छैन घर छोडेको। हामी अब लगभग बिहे गरेको निकै वर्ष, महिनामा लगभग 1300ले लगभग त्यही 30-35 हजार हुन्छ होला सर।
महिनामा तपाईँ कति कमाउनुहुन्छ? 30-35 हजार, 30 हजार कमाउनुहुन्छ।
हजुर।
कति खर्च गर्नुहुन्छ, कति बचाउनुहुन्छ?
सायद अब खानामा अलिअलि जान्छ होइन, कहिले कहिले अब चिसो चियाहरू हजुर खाइन्छ।
चिसो चिसो त जान्छ, लिम्बूको छोरा हो होइन, खाइ पाइलेको।
हजुर, त्यो अनलिमिटेड खाने।
त्यतिको त्यसो गर्दाखेरि महिनामा कति बचाउनुहुन्छ तपाईँले?
20-25 हजार त बचिन्छ सर।
20-25 हजार बच्छ। तपाईँले हरेक महिना आफ्नो श्रीमतीलाई 20-25 हजार पैसा लगेर दिनुहुन्थ्यो?
एकदमै सर, म त खैनी खाने धरी माग्थेँ, 5 ल्याएर दिन्थेँ।
श्रीमतीलाई लालन, मतलब तपाईँले आफ्नो श्रीमतीलाई लालन पालन पालपोस, छोराछोरी पढ्ने खर्च पानी सबै बराबर एकदम बुझाउनु भएको थियो नि?
हजुर एकदम, म त हजुर एकदम एकदमै हजुर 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 एकदमै सर। किन भन्दा मैले जति पैसा कमाउँछु नि सर, एक रुपियाँ पनि खर्च नगरी ल्याएर दिन्थेँ। मसँग एक रुपियाँ हुँदैन थियो। मैले खैनी त खान्थेँ त्यति भर्खर चुरोट खान थालेको धेरै भएको थिएन, डिप्रेसनमा गएर मात्रै खान थालेको। अनि त्यतिखेर खैनी खाने पैसा धरी सर मैले 20 रुपियाँ दिनु भनेर माग्थेँ।
श्रीमतीको हातबाट लिनुहुन्थ्यो, श्रीमतीको अन्डरमा चल्नुहुन्थ्यो।
हजुर एकदम एकदम।
त फेरि तपाईँ त गरिब होइन, तपाईँको हात पाउ सबै ठिक छ होइन, काहीँ हातखुट्टा भाँचिएको छैन, सबै आँखा शारीरिक स्वरूपले तपाईँ तन्दुरुस्त हुनुहुन्छ भने तपाईँलाई गरिब भन्न मिल्दैन, ठिक छ। अब यो कुरा
पैसामा होला सर सायद, पैसा हजुर, पैसा देखेपछि मान्छे पैसाको आँखा रातो हुन्छ भन्छन्, त्यस्तै लाग्यो म सायद मलाई।
पैसा रातो होइन कालो हुन्छ,
हो, कालो हुन्छ क्या।
यस्तै यस्तै हुन्छ भन्छन्, ठिक छ। यो सन्दर्भमा तपाईँले एउटा अर्को गीत राखिदिनुहोस् न।
हुन्छ सर। कस्तो भाग्य लेखिदियो भावी तिमीले मेरो, जहाँ जाऊ ठक्कर खान्छु के को अर्घेलो भो, अन्धकारमा जिउनु पर्ने सधैँ जीवन मेरो, कस्तो भाग्य लेखिदियो भावी तिमीले मेरो। पहाड जस्तो कसमहरू धुलो जस्तै भयो, सपनीका महलहरू बालुवा झै भयो, सबै टुट्यो सबै फुट्यो साथ पनि छुट्यो, कस्तो भाग्य लेखिदियो भावी तिमीले मेरो।
अच्छा, अब हामी थप तपाईँको गीत सङ्गीत, तपाईँको गायन राख्ने नै छौँ।
हजुर
अब तपाईँको आफ्नो यो अब व्यक्तिगत पारिवारिक कुरा पनि निस्किहाल्यो, यसमा पनि अलिकति कुराकानी गर्दै गरौँ।
हजुर सर। हजुर,
जस्तो तपाईँको श्रीमतीले तपाईँलाई छाडेर जानुभयो, कति वर्षसँग त सँगै त रहनुभयो नि?
हामी लगभग 14-15 वर्षै हो सर।
15 वर्षको अन्तरालपछि तपाईँको श्रीमतीले तपाईँलाई छाडेर गएकी छिन्, होइन?
हजुर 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 हजुर।
र तपाईँको छोराछोरी पनि तपाईँले भेट्न पाउनु भएको छैन।
छैन सर, एकदमै।
तपाईँलाई के लाग्छ, अब श्रीमतीले त त्यसरी छाडेर गई, डिभोर्स दिएर गइन् भने के तपाईँ अर्को केटी त भन्छन् नि बिहा गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर छैन छैन सर, अब सबै त्यस्तै हुन्छन् होला सायद, म यत्तिकै बस्छु म।
त्यस्तै त कहाँ हुन्छ त, एउटा त्यस्तो भएन र सबै त्यस्तो त हुँदैन।
होइन सर, होइन होइन, र पनि भरे बल मेरो बलहरू बैसहरू हुन्जेलसम्म खाएँ खाएँ, लास्टमा अब जब अब खुट्टा बस्न लाग्यो त्यतिखेर छोड्नु भनेको मलाई साह्रै विडम्बना जस्तै लाग्छ।
त्यो कोट्याउँदाखेरि म अहिले 36-38मा पुग्दैछु होला सर।
अब जिन्दगी कसरी बिताउनुहुन्छ तपाईँ? अहिले कति वर्ष पुग्नुभयो? 36 वर्ष भनौँ न, 44 सालको भनेपछि तपाईँ 36 वर्ष पुग्नुहुँदैछ।
44 सालको भनेपछि
36 वर्षको उमेरमा तपाईँ अझै पनि जवान हुनुहुन्छ त, तपाईँ युवा हो।
र होइन, र पनि सर अलिकति एकचोटि त्यो हन्डर र धोका खाएपछि मन मर्दो रहेछ सर।
के यस्तो हो, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिने हो?
त्यस्तै सायद बिहे त अर्को त गरिँदैन सर, किन भन्दाखेरि त्यस्तै हो भने अब मम्मी
होइन, एउटीले त्यस्तो धोका दियो होला, सबैले त धोका दिँदैन नि त। तपाईँको बाँकी जीवन त डल्लै छ नि त। तपाईँको श्रीमतीले पक्कै न पक्कै केही न केही योजना बनाएरै तपाईँलाई छाडेको हुनुपर्छ।
होइन, त्यो त एकदमै यो त अब भन्नै पर्दाखेरि यो ग्रान्ड डिजाइन भन्छ नि होइन, यो बक्कै योजना छ सर। किनकि मेरो आफन्तहरू होइन, अनि उसको गाउँमा पनि ऊ भागेर गए पनि उसकै माइतमा पनि गएर धेरै 1-2-3 दिन बसियो, बुढी नभए पनि। त्यहाँ सोद्धाखेरि कसैले पनि थाहा छैन भन्यो। अनि उनीहरूको त्यो थाहा नभएको भए होइन मलाई अप्ठ्यारोमा पार्थ्यो नि त। उनीहरू चाहिँ बक्कै कन्ट्याक्टमै थियो सर, यो चाहिँ ग्रान्ड डिजाइन जस्तै कि। किन भन्दाखेरि मेरो छोरी कहाँ हालिस्, अहिले खोजेर ल्याउनु पर्यो भनेर मलाई अहिले पुलिस तुको तु आउँथ्यो नि होइन।
आउँथ्यो भनेर चाहिँ यावत कुराहरूले भन्दाखेरि यो माइतीकै त छोरी
अनि उनीहरूसँग कन्ट्याक्टमै हात, ठुलो हात छ उसको उनीहरूको।
चेलीको घरबार बसाउनलाई कतिपय माइतीहरूले धन सम्पत्ति दौलतदेखि लिएर सारा कुरा खर्चिने माइतीहरू पनि छन्।
हजुर हजुर
कोही माइतीहरू तपाईँलाई छुटाउनका लागि, तपाईँसँग ज्वाइँ छोरी ज्वाइँलाई छुटाउनका लागि पनि यतिसम्म ग्राइन्ड डिजाइन गर्छन् र
गरेकै हो सर यो त। किन भन्दा माइतीमा
के छ उनीहरूको बाउ माइती उहाँहरू चाहिँ धनी हुनुहुन्छ तपाईँभन्दा?
होइन, पहिला त एउटै लेभलमा थियौँ होला, पछाडि कोरिया सोरिया छिरे उसको माइतीहरू, त्यस पछाडि त्यो पैसाले त्यही कालो भयो।
ए 2-4 लाख, 2-4 लाख, 2-4 करोड कमाउनु बित्तिकै लेभल स्तर बदलिहाल्यो, त्यसपछि नाता सम्बन्ध छोरी ज्वाइँको सम्बन्धै छुटाउने स्थितिमा पुग्यो।
पहिला पनि उसले एकदम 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 पहिला पनि मलाई साह्रै उ गरेको थियो उनी, त्यही भएर उसको दाजुहरूले त्यस्तै छ होला सर। यो उसले पनि कुरो सुन्यो होइन, अब ऊ पनि सायद के छ कस्तो छ त्यति राम्रो बुझेको छुइनँ अब।
बुझाएको छैन केही। यदि श्रीमती साँच्चै एउटा सच्चा श्रीमती हो भने श्रीमानलाई यदि माया गर्ने श्रीमतीले त कसैले छुट भन्दैमा, बाउले भन्दै पनि, माइतीले भने पनि, साथीले भने पनि छोडेर जाँदैन नि त।
हजुर
सच्चा श्रीमतीले छोड्छ र अरू कुरा सुन्छ र?
एकदमै सर, एकदमै छोड्नु नछोड्नु पर्ने हो। तर मभन्दा एक वर्ष जेठो रहेछ, तर नागरिकता चाहिँ 44कै छ, 43को छ उसको।
कति वर्ष पुग्दैछ तपाईँको श्रीमती अहिले? अनि भनेपछि कमसेकम 35-36 वर्ष पुगेको एउटा महिलाले, किनकि यस्ता यति साना कुराहरू चाहिँ आफैले सोचेर निर्णय गर्ने कुरा हो। पक्कै पनि उहाँ पनि त्यस्तै तपाईँलाई छोड्ने नियतमै हुनुहुन्थेछ भन्ने कुरा बुझ्नुपर्छ हामीले, किनकि कानुनी रूपमा छोडपत्र भइसकेको छ।
हजुर
अब तपाईँको अर्को मिठो गीत एउटा।
हुन्छ सर। किन मलाई एकचोटि नसोधी, दोष लायो प्रमाणै नखोजी, फुल्यो बन्चुरी, के गल्ती गरेर दियो उजुरी, के गल्ती गरेर दियो उजुरी। कस्तो रहेछ मान्छेको यो जुनी, त्यति साह्रो नबन बैगुनी, फुल्यो बन्चुरी, के गल्ती गरेर दियो उजुरी, के गल्ती गरेर दियो उजुरी।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब तपाईँको पारिवारिक वियोगमा हुनुहुन्छ, तपाईँ आफ्नो श्रीमती कानुनी रूपमै छोडपत्र गरेर पारपाचुकी गरेर गइसक्नु भएको छ।
एकदमै सर।
तपाईँको श्रीमती, तपाईँको बालबच्चा पनि तपाईँको साथमा छैन, तर तपाईँ आफ्नो बालबच्चाको माना चामल भरिरहनु भएको छ, पढाइ खर्च भरिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँको श्रीमतीलाई छाडेर गइसक्नुभयो, पूर्व श्रीमती हो, पूर्व श्रीमतीलाई के भन्नुहुन्छ?
हजुर हजुर। राम्ररी जता भए पनि जस्तोसुकै अवस्थामा भए पनि राम्ररी बस्नु होला, मिली अर्कै बिहे गरेर मिलेर गरी खानु होला, छोराछोरीले राम्ररी रेखदेख गर्नु होला, त्यति नै भन्न चाहन्छु।
अन्तमा एउटा गीत गाउनुहोस्। के छ गीत?
एउटा हुन्छ सर,
लिम्बू गाना गाउँदा पनि हुन्छ, कुनै एउटा तपाईँलाई मन परेको गीत गाउनुहोस्।
हुन्छ हुन्छ। लिम्बू गीत गाउँछु ल, सायद लिम्बू हाम्रो जति पनि लिम्बू समुदायहरूले यो सुन्नुहुनेछ भने एउटा यो चाहिँ एउटा कस्तो गीत भन्दा जस सबैलाई उ गर्ने खालको, जाँड रक्सी खानेहरूलाई।
ल, रमाइलो गर्ने खालको
हजुर हजुर, होइन, जाँड रक्सी खानेर सुधार्नको लागि।
सुधार्नका लागि। ल लगाउनुहोस्
हजुर। थिजाने थुङमेलो डाङ डाङ नु डुङ डुङ खेमेलो याङ पैसायले थकमाङ सिङ सिङे लरे वामारो याङ पैसायरे थकमाङ सिङ सिङे लरे वामारो नुब्याम्बक नुब्याम्बक चोकी केवा बहा रथिक्ने पोखी मेमसिरो।
ओके ओके, अब अन्तमा हामी एकदमै कार्यक्रमको अन्तमा छौँ। हामी कार्यक्रमलाई बिट मार्ने पक्षमा छौँ। तपाईँको छोराछोरी तपाईँबाट टाढा हुनुहुन्छ, एक छोराछोरी, छोराछोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
नुमा र अदालत नानी अनि बाबाले राम्ररी पढ्नु, तिमीहरूलाई म भेट्न पनि नपाएको धेरै भइसक्यो। एक दिन मम्मीलाई या मेरो नम्बरमा म म्यासेन्जरमा भए पनि कन्ट्याक्ट गरेर एकचोटि म कन्ट्याक्टमा बस्नु भन्न चाहन्छु। राम्ररी पढ्नुहोला, भेट्नुपर्छ। अब भोलि पर्सि अब मम्मीले हेरेन भने अब हामी सँगै बस्नुपर्छ। अब एक दुई दिन पछाडि अलिक पैसाहरू आएको छैन, पैसा आयो भने 8 गते 9 गते पठाइदिन्छु, नभए अब कोठा लिएर मम्मीले हेरेन भने हामी सँगै बस्नुपर्छ, बाबा छोरा छोरीसँगै। यति नै भन्न चाहन्छु।
हो, एकदमै यस्तो बाउको माया छोराछोरीमाथि हुन्छ, तर छोराछोरी सानै छन्, छोराछोरीले पनि बुझ्ने अवस्था छैन। तर अब छोराछोरीले बुझ्नु पर्यो, बाबालाई पनि आमालाई पनि बुझ्नुपर्छ, दुवै पक्षलाई। तर बाबालाई कानुनी रूपमा भोलि चाहिँ नागरिकता बनाउनुदेखि लिएर सारा कानुनी कार्यको लागि चाहिँ के छ भने बाउको जरुरत हुन्छ। त यस मानेमा पनि बाबासँग सम्पर्कमा रहनु जरुरी छ भन्दै अब यहाँले आफ्नो समय दिनुभयो, आफ्नो चाहिँ नि विचार दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, निकै भावुक हुने खालको कुराहरू पनि आयो। यति भन्दै यहाँलाई धन्यवाद छ।
जय सेवारो।
हस् त दर्शकवृन्द, कि उहाँ वास्तवमा एउटा परिवारको वियोगमा हुनुहुन्छ। यहाँ रङ पेन्टिङ गरिराख्नु भएको छ, मजदुरी गरिराख्नु भएको छ, आफ्नो छोराछोरीलाई सम्झिरहनु भएको छ, माया गरिरहनु भएको छ। दर्शकवृन्द, सबैको जीवनमा यस्तो नहोस्, किनकि परिवार त परिवार नै हो भन्दै यो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।